अब अघि उद्घोष गरे अनुसार आज अन्तर्राष्ट्रिय श्रमिक नारी दिवस, यस ऐतिहासिक भाजु पुखू पुनर्निर्माणको क्रममा सुरुवाती चरणदेखि नै निरन्तर मेहनत गर्नुहुने महिला श्रमिकहरूलाई हामी दोसल्ला ओढाएर सम्मान गर्दैछौँ। स्मरणीय छ, उहाँहरूकै टोली काठमाडौँको रानी पोखरी र ललितपुरको नुपुखुमा पनि संरक्षण कार्यमा उहाँहरू महिनौसम्म जुट्नु भएको थियो। उहाँहरूको श्रमको सम्मान गर्दै आदरणीय मेयरज्यू र उपमेयरज्यूलाई मञ्चको बायाँतिर रहनुहुने महिला श्रमिक दिदीबहिनीहरूलाई सम्मान गर्नुहुन म विनम्र अनुरोध गर्दछु। मञ्चको बायाँतिर यो भाजु पुखू पुनर्निर्माणको सुरुवाती चरणदेखि निरन्तर काम गर्नुहुने महिला श्रमिक दिदीबहिनीहरूलाई सम्मान गर्ने कार्य हुँदैछ। यो क्रममा म केही कुरा यहाँहरूमा जानकारी गराउँदछु। भाजु पुखू र जलेश्वर मन्दिर उपभोक्ता समितिहरू मार्फत पुनर्निर्माण भएका हुन्। 6वटा उपभोक्ता समितिहरू बनेका छन्। जम्मा इस्टिमेट रकम, लगत इस्टिमेट रकम 2,51,79,903 रुपैयाँ 8 पैसा लगत इस्टिमेट भएको हो। अहिलेसम्मको खर्च 1,87,35,636 रुपैयाँ 3 पैसा भएको छ। अझै पनि गुरु योजना अनुसार केही कामहरू गर्न बाँकी नै छ। तथापि आजको यो विशेष दिनमा हामीले भाजु पुखूको संरक्षण कार्यमा अगाडि बढेको आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने र सँगसँगै भाजु पुखू पुनर्निर्माणको क्रममा भेटिएका ऐतिहासिक तथ्यहरूलाई सङ्कलित गरेर पुस्तक प्रकाशन गरी त्यसको पनि सार्वजनिकीकरण गर्ने उद्देश्यले आज हामीले यो विशेष समारोह आयोजना गरेका हौँ। भाजु पुखू पुनर्निर्माणका निम्ति हाम्रा राजनैतिक नेतृत्व तह अग्रज जनप्रतिनिधिहरू, सामाजिक राजनैतिक व्यक्तित्वहरू, शैक्षिक अगुवाहरू, युवा विद्यार्थी, महिलाहरू निरन्तर रूपमा यसको सरसफाइ र पुनर्निर्माणको कार्यमा विगत लामो समयदेखि कार्य गर्दै आउनुभएको हामीलाई जानकारी छ। विशेष गरी 2054 सालमा निर्वाचित भक्तपुर नगरपालिकाका तत्कालीन मेयर आदरणीय प्रतिनिधि सभाका सांसद पनि हुनुहुन्छ प्रेम सुवालज्यूको नेतृत्वमा अग्रज जनप्रतिनिधिहरूले भाजु पुखूलाई पुनर्जीवन दिने काम अगाडि बढाउनुभयो। बिचमा जनप्रतिनिधि विहीन हुँदा 2059 सालदेखि जनप्रतिनिधिविहीन हुँदाको समयावधिमा पुनर्निर्माणका कार्यहरू केही समयावधि रोकियो। 74 सालको निर्वाचन पश्चात भने यसलाई पुनर्जीवन दिने काम पुनः सुरु भयो। 6वटा उपभोक्ता समितिहरूमा यहाँका स्थानीय अग्रजहरू, पूर्व जनप्रतिनिधिहरूले निस्वार्थपूर्वक काम गर्नुभएको छ, आजको यो स्थानमा पुर्याउनु भएको छ। आजको यो कार्यक्रममा हामी उहाँहरूलाई पनि सम्मान गर्नेछौँ। सँगसँगै भाजु पुखूको मध्यभागमा रहेको जलेश्वर मन्दिरको पुनर्निर्माणका निम्ति निरन्तर काम गर्नुहुने सम्पदा निर्माणकर्ता डकर्मी आदरणीय श्यामकृष्ण दाईलाई पनि आज हामी सम्मान गर्नेछौँ, श्यामकृष्ण तोयानालाई। र सँगसँगै अरू पनि कार्यक्रम छ। आजको कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई खाजाको बन्दोबस्त रहेको पनि म यहाँहरूमा जानकारी गराउँदछु। अहिले भाजु पुखू पुनर्निर्माणको क्रममा महत्त्वपूर्ण योगदान गर्नुहुने र यस सँगसँगै काठमाडौँ र ललितपुरका ऐतिहासिक पोखरी पुनर्निर्माणमा पनि जुट्नुहुने महिला श्रमिक दिदीबहिनीहरूलाई सम्मान कार्य हुँदैछ।
यहाँहरूलाई जानकारी होला, 2072 सालको भूकम्पबाट क्षति पुगेको रानी पोखरी पुनर्निर्माणको निम्ति त्यति बेला काठमाडौँमा रानी पोखरी पुनर्निर्माणका निम्ति विज्ञहरूको टोली नै यस स्थानमा अवलोकन गर्न आउनुभएको थियो। यहाँ काम गरिरहनुहुने महिला दिदीबहिनीहरूको कामको उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई नै रानी पोखरी पुनर्निर्माणको निम्ति उहाँहरूले आमन्त्रण गर्नुभएको थियो नगरपालिकामा। नगरपालिकाले महिला दिदीबहिनीहरूसँग छलफल गरेर हामीलाई काठमाडौँको र सँगसँगै ललितपुरको त्यति बेला पनि न्हूपुखू पुनर्निर्माणको क्रम थियो। दुवै जिम्मेवारी अगाडि बढाउन सकिने या नसकिने बारेमा यहाँ छलफल भएको थियो। महिला दिदीबहिनीहरू, स्थानीय साथीहरू सम्पदा पुनर्निर्माण गर्न जहाँसुकैको होस्, हाम्रो सम्पत्ति हो, जनताको सम्पत्ति हो, पुनर्निर्माण गर्न हामी तयार छौँ भनेर उहाँहरू काठमाडौँमा पनि र पाटनमा पनि पोखरी पुनर्निर्माणको क्रममा जानुभएको थियो। अत्यन्त कठिन मेहनत गरेर अहिले काठमाडौँको रानी पोखरी र ललितपुरको न्हूपुखूले पनि पुनर्जीवन प्राप्त गरिसकेको छ भने यो हाम्रो गौरवको रूपमा रहेको भाजु पुखूले पनि पुनर्जीवन प्राप्त गरिसकेको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हामीले आज उहाँहरूलाई सम्मान गर्दैछौँ र यो कार्यक्रम सँगसँगै अब यो कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गर्नुहुन भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशी म्यामलाई विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। आजको यस भाजु पुखू र जलेश्वर मन्दिर उद्घाटन तथा भाजु पुखू र जलेश्वर मन्दिर पुनर्निर्माण पुस्तक विमोचन कार्यक्रमका कार्यक्रम सञ्चालक एवं भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोज्यूलाई। आजको यस भाजु पुखू र जलेश्वर मन्दिर उद्घाटन तथा भाजु पुखू र जलेश्वर मन्दिर पुनर्निर्माण पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्री नारायणमान बिजुक्छेज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, विशेष अतिथि बागमती प्रदेश सांसद माननीय सुरेन्द्र राज गोसाईज्यू, पुरातत्व विभागका महानिर्देशक श्री सौभाग्य प्रधानाङ्गज्यू, प्रमुख जिल्ला अधिकारी श्री रोशनी कुमारी श्रेष्ठज्यू, इतिहासविद श्री पुरुषोत्तम लोचन श्रेष्ठज्यू, मञ्चमा आसीन सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त भट्टराईज्यू एवं सम्पूर्ण निर्वाचित सम्पूर्ण सहकर्मी जनप्रतिनिधिज्यूहरू, नगरका विभिन्न सङ्घ संस्था, शिक्षण संस्थाका अतिथि महानुभावहरू, कर्मचारी मित्रहरू, आमन्त्रित अतिथिज्यूहरू, पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति, यो नारालाई भक्तपुर नगरपालिकाले अङ्गीकार गर्दै अगाडि बढिरहेको छ। यस नारालाई सार्थकता दिन भक्तपुर नगरपालिकाले यस क्षेत्रमा भएका हाम्रो पुर्खाले सिर्जना गरेका निधिहरू र ती भौतिक सम्पदाहरूसँग जोडेका संस्कृति संस्कारहरूको जगेर्ना गर्दै यहाँको हरेक पक्षका मौलिकतालाई जोगाई पुस्तान्तरण गर्दै जाने कामलाई आफ्नो कर्तव्य ठानेर अघि बढिरहेको स्मरण गराउन चाहन्छु। आजको यस भाजु पुखू र पोखरीको बीचमा पुनर्निर्माण गरिएको जलेश्वर मन्दिरको उद्घाटन पनि यसैको सिलसिला नै हो भन्दा अत्युक्ति नहोला, किनभने केही दशक अघिदेखि यस ठाउँमा नाम मात्रको पोखरी थियो। यो पोखरी सुकेर घाँसे मैदानको रूपमा परिवर्तन भई केटाकेटीहरू खेल्ने चौरको रूपमा प्रयोग भइरहेको हामी सबैमा विदितै छ।
15 वर्षसम्म स्थानीय तहमा जनप्रतिनिधिहरूको बहाली नहुँदा यस पोखरी पुनर्निर्माण गर्ने कार्य अगाडि बढ्न सकेको थिएन। विगतमा निर्वाचित जनप्रतिनिधिहरूले यस पोखरीको सरसफाई गरेको भए तापनि यसको पुनर्निर्माण कार्यलाई पूर्णता दिन नपाउँदै स्थानीय तह जनप्रतिनिधिविहीन भएको र 2074 सालको स्थानीय तहको चुनावपछि स्थानीय सरकार एक स्वतन्त्र सरकारको रूपमा संवैधानिक व्यवस्था भएको थियो। भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू निर्वाचित भएपछि निर्वाचन घोषणापत्रलाई मार्गनिर्देशनको रूपमा ग्रहण गरी जनताको सेवामा समर्पित हुँदै जनताका आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, सरसफाई लगायत विभिन्न क्षेत्रमा अनुकरणीय कार्य गर्दै अगाडि बढिरहेको यहाँहरू अवगत हुनुहुन्छ। भक्तपुर नगरपालिकाले नगरको मौलिक पहिचानलाई जगेर्ना गर्दै विश्व सामु आत्मनिर्भर हुँदै विश्व सम्पदामा सूचीकृत 2072 सालको भूकम्पले क्षति पुर्याएका सम्पदाहरूको पुनर्निर्माण, संरक्षण, सम्वर्धन गरेको छ। सम्पदा संरक्षण कार्यमा यहाँको मौलिक प्रविधि, कला, सिपलाई सदुपयोग गर्दै स्थानीय कालीगढहरू परिचालन गरी स्थानीय उपभोक्ता समिति मार्फत संरक्षण गर्दै आइरहेको यहाँहरू समक्ष अवगत नै छ। यसै क्रममा विक्रम सम्वत 2076 सालबाट यस ऐतिहासिक भाजुपुखूको मौलिकता, ऐतिहासिकता र पुरातात्विक संरचना जुन पोखरी र बीचमा अवस्थित माटोको थुमको बारे अनुसन्धान र अन्वेषण गरी विज्ञहरूको अनुसन्धान प्रतिवेदन अनुसार यसको पुनर्निर्माण गरिएको जानकारी गराउन चाहन्छु। यस पोखरी करिब 500 वर्ष पुरानो भएको जनविश्वास रहेकोमा अनुसन्धानबाट यो पोखरी र पोखरीको मध्य भागमा रहेको जलेश्वर मन्दिर 800 वर्ष पुरानो भएको ऐतिहासिक प्रमाणहरू भेटियो, जुन अघि न हाम्रा इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले विस्तृत रूपमा भनिसक्नु भएको छ। सोही प्रतिवेदन अनुरूप प्राविधिकहरूको सहयोग, डकर्मी, सिकर्मी, ज्यामी र स्थानीयवासीहरूको महत्त्वपूर्ण योगदानबाट आज यो भाजु पुखू र जलेश्वर मन्दिर हाम्रो सामु एक गर्विलो इतिहासको रूपमा पुनर्स्थापित हुन सफल भएको छ। यसबाट हामी सबैलाई सम्पदा संरक्षण कार्यमा एउटा ठुलो आयाम थपिएको महसुस भएको छ। भद्र महिला तथा सज्जनवृन्द, हाम्रो पुर्खाले सिर्जना गरेका यस्ता सम्पदाहरूको महत्त्व वास्तुकला, सांस्कृतिक नगरको सौन्दर्यता जस्ता क्षेत्रमा मात्र नभई यसको पर्यावरणीय महत्त्वप्रति पनि उत्तिकै रहेको हामी पाउँदछौँ। मानव समाजको लागि अत्यन्त महत्त्वपूर्ण आधारभूत तत्त्व पानीको जोहो र भण्डारण गर्ने उद्देश्यका साथ निर्माण भएका यस्ता पोखरीहरूले वरपरको वातावरणलाई मात्र अनुकूल बनाउने नभई जमिन मुनिको पानीको सतह सन्तुलनमा राख्न र वरपरका अन्य परम्परागत पानीका स्रोतहरू जस्तै कुवा, इनार र ढुङ्गेधाराहरूको लागि आवश्यक पानीको स्रोतको रूपमा समेत भूमिका खेलेको हुन्छ। नगरभरि छरिएर रहेका यस्ता विभिन्न आकार र स्वरूपका मानव निर्मित पोखरीहरूको परम्परागत पानीका स्रोतहरूको लागि मात्र योगदान गर्ने नभई नगरको उत्तर र दक्षिणबाट बग्ने कासाङखुसुङ र हनुमन्ते खोलाको बहावलाई वर्षैभरि कायम राख्न समेत योगदान पुर्याउँदै आएको छ। यसरी नगरका पोखरीहरूले पर्यावरणीय सन्तुलन कायम राख्न समेत महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नगरका पोखरीहरूको दैनिक र व्यावहारिक जीवनमा मात्र महत्त्वपूर्ण भूमिका नभई यसको धार्मिक र सांस्कृतिक महत्त्व पनि उत्तिकै रहेको छ। पोखरीमा हाँस र माछा पालन गरी आर्थिक आय आर्जन गर्न सकिन्छ भने घरेलु चौपायाहरूलाई सफा गर्न र दैनिक अन्य सरसफाइ कार्यमा समेत पोखरीको पानीलाई प्रयोग गरेको पाइन्छ। साथसाथै आगलागी जस्तो विपत्तिमा पनि पोखरीको पानी प्रयोग हुने गरेको पाइन्छ। यसरी पोखरीको उपादेयता समष्टिगत रूपमा अत्यन्तै महत्त्वपूर्ण छ र यसले समाजको दिगो विकासमा समेत योगदान गरिरहेको हामी पाउँछौँ।
हुन त भक्तपुर नगरपालिकाले यसअघि पनि महत्त्वपूर्ण सिद्ध पोखरी, नपुखू, रानी पोखरी पुनर्निर्माण गरिसकेका छन्। आज यस भाजु पोखरीले पनि पोखरीको बहुआयामलाई उजागर गर्दै जानेछ र भक्तपुर नगरपालिकाले यस क्षेत्रका बासिन्दाहरूका साथ र सहयोगमा संरक्षण र सम्वर्धन गर्दै हाम्रो गौरवको यस पोखरीको सुन्दरता र उपादेयतालाई अझै बढाउँदै लाने विश्वास लिएका छौँ। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, फागुन 25 गते तदनुसार महाशिवरात्रिको धार्मिक हिसाबले महत्त्वपूर्ण छ। यो वर्ष आजकै दिन मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि पर्न गएको संयोग छ। 21औं शताब्दीमा पदार्पण गर्दै गर्दा हामी महिला पुरुष बराबरको समानताको युगमा छौँ र समाज, देश, विश्वलाई अघि बढाउन हामी महिला पुरुष दुवैको हरेक क्षेत्र, हरेक काममा पनि बराबरी सहभागिता हुनु आजको आवश्यकता हो। आजको यस दिनले पनि त्यही सङ्केत गरिरहेको हामी सबैले महसुस गर्न सक्दछौँ। यही समानता र समताको मान्यताका साथ अगाडि बढ्न सके हाम्रो समाज दिगो समाज, 21औं शताब्दीको योग्य समाज बन्न सक्दछ। म यस कार्यक्रममा मार्फत हामी सबै हातेमालो गर्दै अघि बढ्न समेत अनुरोध गर्दै सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजको यस 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हाम्रो यस भाजु पुखूको मर्मत सम्भार संरक्षणमा योगदान पुर्याउनुहुने सम्पूर्ण दिदीबहिनी लगायत दाजुभाइहरूमा हार्दिक धन्यवाद एवं शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूबाट नै यस पोखरी लगायत भक्तपुरको रानी पोखरी, काठमाडौँ महानगरपालिकाको रानी पोखरी र लगनखेलमा ललितपुर महानगरपालिकाको लगनखेलमा अवस्थित न्हूपुखूमा रहेका रानी पोखरीहरूको मर्मत सम्भार गरी इतिहास रच्नु भएकोमा भक्तपुर नगरपालिका उहाँ दिदीबहिनीहरूमा विशेष सम्मान व्यक्त गर्दछ। आजको यस महत्त्वपूर्ण ऐतिहासिक भाजु पुखू र पुखूको मध्यभागमा पुनर्निर्माण गरिएको जलेश्वर मन्दिरको उद्घाटन तथा भाजु पुखू र जलेश्वर मन्दिरको पुनर्निर्माण पुस्तक विमोचन कार्यक्रममा पाल्नुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ श्री नारायणमान बिजुक्छेज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस पोखरी मन्दिर निर्माणमा सहयोगी भूमिका निर्वाह गर्नुहुने सम्पूर्णलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशी म्यामलाई। हाम्रो माझ पूर्व न्यायाधीश एवं लेखक गौरीबहादुर कार्कीज्यू आउनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै यस कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु।
यस जलेश्वर मन्दिर र पोखरीको आज पुस्तक विमोचनको समारोहका सभापति महोदय र सम्माननीय नै हाम्रो यो भक्तपुर नभइकन नेवाः किपाका अध्यक्ष र देशकै चाहिँ एउटा इमान्दार आदर्श नेता नारायणमान बिजुक्छेज्यू र अरू सांसदज्यूहरू र सबै वरिष्ठ अतिथिहरू र दाजुभाइ दिदीबहिनीहरू, यहाँ आज धेरै कुराहरू आइसक्यो, मैले खास त्यति भन्नु पर्ला जस्तो लाग्दैन। म अब ढिलो भएँ, म क्षमा चाहन्छु। मेरो पत्नी अलिक बिरामी भएको हुनाले डाक्टर कहाँ देखाउनु परेको हुनाले म ढिलो भयो। र मुख्य कुरो के भने अब यो पोखरीको विषयमा नि मैले सुरुमै लेखेको हुँ। यहाँ पहिले चाहिँ नि ढिस्को थियो, त्यो ढिस्को चाहिँ नि हामी भक्तपुरको पुराना मान्छेहरूलाई सोद्धाखेरि चाहिँ नि यो चाहिँ नि एकै दिनमा बनाएको, एउटा राक्षसलाई चाहिँ नि बनाउन जिम्मा दिएको, उसले चाहिँ नि उज्यालो भएको हुनाले त्यो बनाउन सकेन, फोहोर फाल्न सकेन भनेर ढिस्को रह्यो भनेर भन्थे। हामीले बच्चादेखि नै सुनेको कुरा त्यही हो। अनि त्यही आधारमा के हो त भन्दाखेरि चाहिँ नि अहिले आएर पछि चाहिँ नि हाम्रो डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूले चाहिँ नि सबै त्यो उत्खनन गरेर खनन लगाएर पत्ता लगाउनु भयो। त्यसको लागि चाहिँ नि यो सबै योगदान चाहिँ नि उहाँलाई जान्छ र पुनर्निर्माणको लागि चाहिँ नि भक्तपुर नगरपालिकालाई योगदान जान्छ। र मुख्य अब मेरो निवेदन के छ भनेदेखि भक्तपुरमा अरू पनि 90 सालको भूकम्पमा, त्योभन्दा अगाडि नै भूकम्पमा चाहिँ धेरै मन्दिरहरू भत्केका रहेछन्।
ती भत्केका मन्दिर चाहिँ नि कतिपय जीर्णोद्धार पुनर्निर्माण हुन सकेनन्, भएका पनि कोही कोही कस्ता भयो भने एक तलेको रूपमा चाहिँ नि बने, ती मन्दिरहरूलाई पनि पुनर्निर्माण गर्नुपर्छ अब नगरपालिकाले भन्ने मेरो अनुरोध हो। र अब भक्तपुर दरबार परिसरको चाहिँ नि जुन राष्ट्रिय के अरे कला सङ्ग्रहालय रहेको भवन छ, त्यो भवन पनि अब पुरानै रूपमा बनाउनलाई चाहिँ नि निर्णय भइसक्यो भन्ने म सुन्छु। त्यो चाहिँ नि अब पनि छिटो निर्माण गर्नु पर्यो भन्ने मेरो अनुरोध। र त्यस्ता पुराना सम्पदाहरूलाई चाहिँ नि यथावत रूपमा चाहिँ नि निर्माण गरेर भक्तपुरलाई चाहिँ नि एउटा नमुनाको रूपमा चाहिँ जुन आदर्शको रूपमा चाहिँ बनाएर गइरहेको छ, त्यसको लागि चाहिँ भक्तपुर नगरपालिकालाई म धेरै धन्यवाद दिन चाहन्छु। यो पोखरीको पनि विशेषताहरू मैले भन्नु पर्दैन। अब म के भने यो मन्दिर निर्माण गर्ने पनि एउटा कलाकार छन्, ती कलाकारलाई पनि अलिक सम्मान गर्नुपर्छ भन्ने रूपमा मलाई लाग्छ। ती कलाकारको चाहिँ नि वत्सला मन्दिर निर्माणमै उनको आँखामा चाहिँ क्षति पुगेर आँखा राम्रो देख्दैनन्, त्यस्तोलाई चाहिँ केही क्षतिपूर्ति पनि राम्रोसित दिनु पर्ला भन्ने मलाई मेरो सुझाव छ। र यो मन्दिरलाई पनि अब चम्काउनको लागि चाहिँ नि यो गजुरमा चाहिँ नि सुनको मोलम्बा लगाएर झिलिल्ल पार्नुपर्छ। यसको लागि चाहिँ म नगरपालिकालाई अनुरोध गर्न चाहन्छु। र अब यस्तै काममा चाहिँ हाम्रो नगरपालिका चाहिँ नि अझ अगाडि बढोस्, मेरो यही शुभकामना छ र सधैँ सफलता मिलोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्व न्यायाधीश गौरीबहादुर कार्कीज्यूलाई। अब आफ्नो सारगर्भित मन्तव्यको लागि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि श्रद्धेय नेता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, दबुमा बस्नुहुने अतिथिगण, यहाँ उपस्थित नगरवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू र गण्यमान्य व्यक्तिहरूमा सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। धेरैले आशा र कल्पना समेत नगरेको यो भाज्या पुखूको आजको यो सजीवताले आज साँच्चै साकार रूप लिँदैछ। हामी सबै अत्यन्त खुसी छौँ। एक दुई वर्ष एक दुई वर्षको अन्तरालमा महत्त्वपूर्ण सम्पदाहरूको पुनर्निर्माणले सम्पदा प्रेमीहरूमा ठुलो उत्साह प्रवाह गरिरहेको हामी अनुभव गर्दैछौँ। आज भक्तपुर मौलिकता जीवित र सम्पदा संरक्षित सहर भनेर देश विदेशमा परिचित हुँदैछ। यो गौरवको विषय हो। भक्तपुरको संस्कृति सम्पदा संरक्षण अभियानमा भाजु पुखूको पुनर्निर्माण अर्को एउटा कोसे ढुङ्गा हो, एउटा सुन्दर उपलब्धि हो, इतिहासप्रतिको यो सम्मान पनि हो, पुर्खाप्रतिको यो अभिनन्दन हो। वर्तमानका पुस्ताका निम्ति यो एउटा सुन्दर उपहार हो। भविष्यका निम्ति यो पुनर्निर्माण कार्य गौरवशाली दर्पण हो। हाम्रा अग्रजहरूको ज्ञान, विज्ञान, प्रविधिको ज्ञान र सहरी सभ्यता र सचेतनाको यो चिनो हो। यो पुखू, यो मन्दिरलाई यो अत्यन्त सुन्दर मनमोहक अवस्थासम्म ल्याउने वडावासी दाजुभाइ दिदीबहिनीहरू, कालीगढहरू तथा नयाँ जनप्रतिनिधि र पुराना जनप्रतिनिधिज्यूहरूमा उच्च सम्मान व्यक्त गर्दछु। भक्तपुर नगरपालिका पुरातत्वविदहरू, सम्पदाविदहरू तथा प्राविधिकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आजको यो समारोह बीचमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै सन्दर्भलाई समेत जोडेर हेर्दा यो ऐतिहासिक पोखरीलाई नयाँ जीवन दिने हाम्रा दिदीबहिनीहरूप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रा सांस्कृतिक धरोहरहरूको निर्माण, संरक्षण, सम्वर्धनमा श्रमिकहरूकै ठुलो योगदान रहेको हामी सबैलाई ज्ञातै छ। आज देश एउटा सङ्कटबाट गुज्रिँदैछ। ठाउँ ठाउँका सार्वजनिक सम्पत्ति, जनताका सम्पत्ति हराउँदैछन्, नाश हुँदैछन्, चोरी हुँदैछन्। सयौँ हजारौँ रोपनी जग्गा निजी बनाउने काम शासकहरूकै संलग्नता तथा संरक्षणमा हुँदैछन्। बालुवाटार जग्गा काण्ड, बालमन्दिर जग्गा काण्ड, गिरिबन्धु टी स्टेट, काठमाडौँको कमल पोखरी आदि काण्डले देश अत्यन्त लज्जित अवस्थामा छ। जनताको विरोध यसैमा छ। यस्तो परिवेशमा यहाँ सार्वजनिक सम्पत्तिको संरक्षण हुनु सुखद, अत्यन्त सुखद एवं आशाको विषय हो। अँध्यारोमा एउटा जाज्वल्यमान दियो हो। यस अर्थमा पनि भक्तपुरका जनता र भक्तपुर नगरपालिकाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र साथै सबैमा यो भाजु पुखू र जलेश्वर मन्दिरको पुनर्निर्माण कार्यमा संलग्न सम्पूर्ण प्राविधिकहरू, सम्पदा प्रेमीहरू, श्रमिकहरू, दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरूमा हार्दिक हार्दिक बधाई र अन्य यस्ता गतिविधिहरूमा पनि एक मनको एकताका साथ अगाडि बढ्न सकौँ भन्ने यहाँहरू समक्ष दुई शब्द राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय सुरेन्द्र राज गोसाईज्यूलाई। अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण चरणमा छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्ष रोहितज्यूलाई सारगर्भित मन्तव्यका निम्ति विनम्र अनुरोध गर्दछु।
सभापति साथी मेयरज्यू, डब्ल्यूमा बस्नुभएका साथीहरू, निर्वाचित साथीहरू, कार्यालयका प्रमुखज्यूहरू, बुद्धिजीवी साथीहरू र हाम्रा मजदुर किसान साथीहरू, र आज महिला दिवस पनि भएको हुनाले म सबभन्दा पहिले हाम्रा महिला दिदीबहिनीहरूलाई 114औँ अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवस हो। तपाईहरूले आजको दिनमा र हिजो अस्ति पनि जसरी काम गर्दै आउनु भएको छ देश र जनताको हितमा, त्यो उत्साह र तपाईहरूको जुन भावना छ निस्वार्थ रूपले जनताको सेवा गर्ने, त्यसमा निरन्तरता प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु। र साँच्चै भन्नुपर्दा मजदुर र किसानहरू नै देशको बहुमत जनता हो र ठुल्ठुला मानिसहरूको भ्रष्टाचारको विषयमा त पूर्व वक्ता साथीहरूले भनिहाल्नुभयो। पद ठुलो हुँदैमा, मान्छे धनी हुँदैमा उनीहरू राम्रा हुन्छन् भन्ने कुरा सत्य होइन। त्यसकारण तिनीहरूको गल्ती कमजोरीबाट हामीले सिकौँ अथवा त्यस्तो काम हामीबाट नहोस् भन्ने मनमा राखौँ। र आज हामी एउटा ऐतिहासिक र सांस्कृतिक क्षेत्रमा छौँ। अहिले जुन मन्दिर यहाँ पुनर्निर्माण भएको छ, त्यस निर्माण कार्यमा सहयोग गर्ने सबै बुद्धिजीवी साथीहरू र हाम्रा डकर्मी सिकर्मी साथीहरू र अन्य कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र साँच्चै भनौँ भने यस्ता सबै कुराहरूमा पुरातत्व विभाग, विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठान अगाडि बढ्नुपर्ने हो। ती संस्थाहरूको विषयमा हामीले बार बार कुरा गऱ्यौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा, विभिन्न देशसँगको हाम्रो सम्बन्धको बारेमा र प्राचीन नेपाल र त्योसँग सम्बन्धित अरू देशको विषयहरूमा पनि हामीले बार बार भन्यौँ, तर उहाँहरूले यो काममा अलिकति पनि चासो दिनु भएन अथवा उहाँहरूले मतलब भएन, कर्मचारीकै रूपमा उहाँहरू रहनुभयो। अब हाम्रो जनताकै स्तरबाट नगरिकन काम नहुने कुरा हामी प्रश्न गर्न चाहन्छौँ। र नयाँ पुस्ताले यस कुरालाई जानकारी तब हुन्छ जब हाम्रो पाठ्यक्रममा हुन्छ। इतिहासका हाम्रा विद्यार्थीहरू जस्तै हाम्रा स्कुल कलेजहरूले त्यस विषयमा ध्यान दिनेछन्, अध्ययन गराउनेछन् र प्राचीन इतिहास र कला संस्कृतिलाई संरक्षण गर्ने बारे हाम्रा विश्वविद्यालय, पुरातत्व विभाग र प्रज्ञा प्रतिष्ठानै अगाडि बढ्नुपर्ने हो। बौद्धिक क्षेत्रहरूबाट नै यसलाई तानेर लैजानुपर्ने हो। त ठिक उल्टो भइरहेको छ, त्यसमा सबै साथीहरू ध्यान दिउँ र अरू विषयमा हामी पछि पछि पनि छलफल गर्दै जाउँ। आज जे जति तपाईँहरूले सहयोग गर्नुभयो यो मन्दिरको पुनर्स्थापना गर्न र यसको सांस्कृतिक स्तरलाई कायम राख्न, त्यसको निम्ति यसमा हात दिने सबै साथीहरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै बिदा दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मार्गनिर्देशनका निम्ति, महत्त्वपूर्ण भनाइका निम्ति नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायणमान बिजुक्छे रोहितज्यूलाई। अब हामी यो ऐतिहासिक भाजु पुखू र जलेश्वर मन्दिर पुनर्निर्माणको क्रममा महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दैछौँ, धन्यवाद पत्र वितरण गर्दैछौँ। म धन्यवाद पत्र वितरणका निम्ति कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद पत्र ग्रहणका निम्ति सुरुमा भाजु पुखू अध्ययन कार्यदलका आदरणीय व्यक्तित्वहरूलाई निमन्त्रणा गर्छु। सर्वप्रथम संयोजकको जिम्मेवारी वहन गर्नुहुने इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूलाई धन्यवाद ज्ञापन पत्र ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। पुरुषोत्तम लोचन श्रेष्ठज्यू। धेरै धेरै धन्यवाद। त्यस्तै गरी सदस्यको जिम्मेवारी वहन गर्नुहुने स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयका तत्कालीन कार्यालय प्रमुख मोहन सिंह लामाज्यू। यससँगै राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुरका कार्यालय प्रमुख, तत्कालीन कार्यालय प्रमुख सरस्वती सिंह म्याम। त्यस्तै गरी सदस्यको जिम्मेवारी वहन गर्नुहुने इतिहासविद प्राध्यापक विश्वमोहन जोशीज्यू। उहाँ मञ्चमा हुनुहुन्छ, धन्यवाद पत्र ग्रहण गर्दै हुनुहुन्छ। यससँगै म आमन्त्रण गर्छु इन्जिनियर सूर्यभक्त खरबुजाज्यू। त्यस्तै गरी आर्किटेक्ट रामगोविन्द श्रेष्ठज्यू, उहाँहरू सायद कार्य जिम्मेवारीमै हुनुहुन्छ। यससँगै उपभोक्ता समितिमा रहेर कार्य गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म निमन्त्रणा गर्छु। सर्वप्रथम यस वडाका पूर्व वडा अध्यक्ष एवं उपभोक्ता समितिका अध्यक्ष लक्ष्मीनारायण राजलौटज्यू, म उहाँलाई धन्यवाद पत्र ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। लक्ष्मीनारायण राजलौटज्यू उहाँ आउँदै हुनुहुन्छ र उहाँ सँगसँगै म अर्को निमन्त्रणा गर्छु उपभोक्ता समितिमा अध्यक्षको रूपमा जिम्मेवारी वहन गर्नुहुने कृष्ण प्रसाद डुमरुज्यू। अहिले मञ्चमा लक्ष्मीनारायण राजलौटज्यू हुनुहुन्छ। कृष्ण प्रसाद डुमरुज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्दछु। यस सँगसँगै केशव कोजुज्यू, उपभोक्ता समितिमा अध्यक्षको जिम्मेवारी लिएर महत्त्वपूर्ण योगदान गर्नुहुने केशव कोजुज्यू, उहाँ पनि मञ्चमा हुनुहुन्छ। यससँगै जीवन दुवालज्यू, उहाँ पनि मञ्चमा हुनुहुन्छ। यससँगै जलेश्वर मन्दिर निर्माणको निम्ति महत्त्वपूर्ण योगदान गर्नुहुने र यस्तै गरी भक्तपुरका विभिन्न ऐतिहासिक सम्पदाहरू पुनर्निर्माणमा अहोरात्र खट्नुहुने डकर्मी श्यामकृष्ण त्वानाज्यू, उहाँलाई पनि धन्यवाद पत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। श्यामकृष्ण त्वानाज्यू, जलेश्वर मन्दिरलाई अहिलेको स्वरूप ल्याउनका निम्ति महत्त्वपूर्ण योगदान गर्नुहुने डकर्मी हुनुहुन्छ। उहाँले यो पुस्तकमा मन्दिर निर्माणको क्रममा भएका सबै विवरणहरू लेखको रूपमा उहाँले लेख्नु पनि भएको छ। आदरणीय प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यससँगै अब भक्तपुर नगरपालिका वडा नम्बर 1 का अग्रजहरूले मञ्चमा आसन ग्रहण गरिरहनुहुने प्रमुख अतिथि अतिथि महानुभावहरूलाई गमला सहित हाम्रो सांस्कृतिक महत्त्वको धन्चासो रहेको गमला अहिले मायाको चिनोको रूपमा वितरण गर्ने कार्यक्रम रहेको छ। म वडाध्यक्ष श्यामकृष्ण खत्रीज्यूलाई प्रमुख अतिथिज्यूहरूलाई गमला, बिरुवा सहितको गमला मायाको चिनोको रूपमा वितरण गर्नुहुन अनुरोध गर्दछु। सबभन्दा पहिला प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यूलाई, त्यस्तै गरी माननीय सुरेन्द्र राज गोसाईज्यूलाई पनि म ग्रहणका निम्ति अनुरोध गर्दछु। सांस्कृतिक महत्त्व बोकेको बिरुवा धन्सासोङ सहितको यो गमला अहिले हामी मायाको चिनोको रूपमा वितरण गर्दैछौँ। यससँगै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूलाई पनि ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी उपप्रमुख रजनी जोशीज्यूलाई पनि बोट सहितको गमला ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। यससँगै पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व न्यायाधीश आदरणीय गौरीबहादुर कार्कीज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी दरबार हेरचाह तथा स्मारक संरक्षण कार्यालय भक्तपुरका कार्यालय प्रमुख अरुणा नकर्मीज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी मञ्चमा आसन ग्रहण गरिरहनुहुने मोहनसिंह लामा सरलाई पनि म अनुरोध गर्दछु। यससँगै सरस्वती म्यामलाई पनि मैले अनुरोध गरेँ। विश्वमोहन सरलाई पनि मैले अनुरोध गरेँ मायाको चिनो ग्रहणका निम्ति। बसन्त सरलाई पनि मैले मायाको चिनो ग्रहणका निम्ति अनुरोध गरेँ। धेरै धेरै धन्यवाद वडाध्यक्ष श्यामकृष्ण खत्रीज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आमन्त्रित अतिथि महानुभावहरू र यहाँहरू सम्पूर्णलाई शब्द मार्फत धन्यवाद ज्ञापन गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई सरलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू। आजको यस भाजु पुखू तथा जलेश्वर मन्दिर पुनर्निर्माण तथा पुस्तक विमोचनको समारोहका सभापति एवं यस भक्तपुर नगरपालिकाका आदरणीय प्रमुख सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि एवं नेपाल मजदुर किसान पार्टीका अध्यक्ष वरिष्ठ राजनीतिज्ञ श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यू, प्रदेश सभाका सभासद श्री सुरेन्द्रराज गोसाईज्यू, यस भक्तपुर नगरपालिकाका आदरणीय नगर उपप्रमुख रजनी जोशीज्यू, यस भक्तपुर जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठज्यू, पुरातत्व विभागका महानिर्देशक श्री सौभाग्य प्रधानाङ्गज्यू, इतिहासविद डाक्टर पुरुषोत्तम श्रेष्ठज्यू, पूर्व न्यायाधीश श्रीमान गौरीबहादुर कार्कीज्यू, भक्तपुर क्याम्पसका क्याम्पस प्रमुखज्यू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण वडाध्यक्षज्यू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने अतिथि महानुभावहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म भक्तपुर नगरपालिका कार्यपालिका कार्यालयको परिवार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, जीवित सङ्ग्रहालय तथा सांस्कृतिक नगर निर्माण गर्ने नीति अनुरूप कला संस्कृतिको जगेर्ना तथा सम्पदाको पुनर्निर्माणका कार्यहरू भइरहेको बेहोरा यहाँहरूलाई अवगत नै छ। 2058 सालदेखि सोच निर्माण गरी थालनी भएको यस भाजु पुखू र जलेश्वर मन्दिर पुनर्निर्माण कार्यले आज यस क्षेत्रलाई पुनर्जीवन प्रदान गरेको छ। भौतिक संरचनाले पुनर्जीवन प्राप्त गरेसँगै यसको इतिहास, महत्त्व, अवस्था र पुनर्निर्माणका सन्दर्भमा भएका प्रयासहरूको बारेमा आम नागरिकहरूलाई आजै सार्वजनिक गरिएको भाजु पुखू तथा जलेश्वर मन्दिर पुनर्निर्माण नामक पुस्तकबाट ज्ञान हासिल गर्ने सुअवसर प्राप्त भएको छ। सभ्यता विकास र जीवन निर्वाहको प्रमुख आधार पानी हो। काठमाडौँ उपत्यकाको इतिहास अध्ययन गर्दा पानीको संरक्षणका लागि यसको स्रोतको आधारको रूपमा रहेका पोखरी, इनार, कुवा, ढुङ्गेधारा निर्माण गर्ने संस्कारको विकास भएको पाइन्छ। यसका अलावा उपत्यकाका अझै विशेष गरी भक्तपुरका पोखरीहरूमा विभिन्न धार्मिक, सांस्कृतिक मान्यता र विश्वासहरू समेत जोडिएका छन्। जस्तै यहाँहरूलाई अवगत नै छ, उदाहरणका लागि तलेजु मन्दिरभित्र रहेको दुमाजु पोखरीमा रुन्चे लागेका बालबच्चालाई आइतबार र बिहिबार मुख धुवायो भने रुन्चे निको हुन्छ भन्ने मान्यता रहेको छ। त्यस्तै पोखरीको डिलमा रहेका नेवार समुदायका इष्टदेवताप्रतिको आस्था होस् वा नित्यकर्मका लागि पोखरीको पानी प्रयोग होस्, यी पोखरीहरू हाम्रो जीवन पद्धतिसँग जोडिएका छन्। यस नगरका अन्य पोखरीहरू जस्तै यस पोखरीको पुनर्निर्माणको माध्यमबाट पनि भक्तपुरको शोभा र महत्त्व बढ्दै जानेछ भने पर्यटकीय गतिविधि मार्फत यस क्षेत्रमा नागरिकहरूको आर्थिक गतिविधिमा बढोत्तरी हुने अपेक्षा गरिएको छ। प्राकृतिक रूपमा जल पुनर्भरण गर्न सहयोगी हुनेछ भने जलेश्वर मन्दिरले धार्मिक गतिविधि र धार्मिक पर्यटनमा टेवा पुर्याउनेछ। अब उपरान्त पनि यस पोखरीको सौन्दर्य प्रवर्धनका लागि सरसफाइ, फुलबारी र बिरुवा संरक्षण सम्वर्धन तथा पर्यटकीय गतिविधि सञ्चालन र विकासका लागि आम जनसमुदाय, स्थानीयवासी नागरिक, जनप्रतिनिधि लगायतलाई सक्रिय सहभागिताको लागि हार्दिक आग्रह गर्दछौँ भने जनहितको साझा उद्देश्य बोकेको यस जिल्लाकै पुरानो क्याम्पस भक्तपुर क्याम्पसबाट पनि यस पोखरी र मन्दिरको संरक्षण र प्रवर्धनका लागि सबै प्रकारका सहयोगको अपेक्षा गर्दछु। अन्त्यमा लोप नै हुन लागेको यस पोखरीलाई हालको अवस्थामा ल्याउन सहयोग पुर्याउनुहुने अध्ययन समितिका संयोजक डाक्टर पुरुषोत्तम लोचन सर लगायत सम्पूर्ण सदस्यज्यूहरू, उपभोक्ता समितिका संयोजकहरू लक्ष्मीनारायण दुमरू, कृष्णप्रसाद दुमरू, केशव कोजु, जीवन दुलाल लगायतका जनप्रतिनिधिहरू, समाजसेवी, स्थानीयवासी सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दछु। आजको यस भव्य कार्यक्रममा आफ्नो अमूल्य समय र मार्गदर्शन प्रदान गर्नुहुने यस समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितप्रति ज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। साथै हामीलाई निरन्तर मार्गदर्शन गर्नुहुने प्रदेशसभा सदस्य सुरेन्द्रराज गोसाईज्यूलाई पनि हार्दिक धन्यवाद प्रदान गर्दछौँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा उपस्थित भई शोभा बढाउनुभएका प्रमुख जिल्ला अधिकारी श्री रोशनी कुमार श्रेष्ठज्यू, पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गज्यू, इतिहासविद पुरुषोत्तम लोचन श्रेष्ठज्यू, पूर्व न्यायाधीश श्रीमान गौरीबहादुर कार्कीज्यू, भक्तपुर नगर के अरे क्याम्पसका क्याम्पस प्रमुखज्यू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू लगायत सम्पूर्ण अतिथिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई प्रदान गर्दछु भने आजको यस समारोहलाई यस क्षणमा ल्याइ पुर्याउन खटिने जनप्रतिनिधिज्यूहरू, कर्मचारी लगायतका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद प्रदान गरे। नागरिक सेवालाई मूल मन्त्र मान्ने आदरणीय नगर प्रमुख तथा उपप्रमुख लगायतका नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, शाखा प्रमुख लगायतका कर्मचारी साथीहरू लगायत सम्पूर्णमा महानुभावहरूलाई हार्दिक आभारसहित धन्यवाद प्रकट गर्दै धन्यवाद प्रदान गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यूलाई। अब कार्यक्रमको अन्त्यमा आफ्नो भनाइ सँगसँगै यो औपचारिक समारोह समापन भएको जानकारी गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख एवं कार्यक्रमका सभापति आदरणीय सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकाद्वारा आयोजित भाजु पुखू र जलेश्वर मन्दिर उद्घाटन तथा भाजु पुखू र जलेश्वर मन्दिर पुनर्निर्माण पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यू, बागमती प्रदेशका सभासद माननीय सुरेन्द्र राज गोसाईज्यू र पुरातत्व विभागका महानिर्देशकज्यू लगायत मञ्चमा आसीन प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज अत्यन्त महत्त्वपूर्ण दिन हो।
आजभन्दा 2 वर्ष अगाडि हामीले न्हू पुखू अर्थात् रानी पोखरी उद्घाटन गर्यौँ। 42 सालदेखि नेपाली सेनाको त्यो परिधिभित्र रहेको पोखरी 2074 सालपछि हामी निर्वाचित भएर नगरपालिकामा गइसकेपछि विभिन्न चरणमा त्यस बेलाका रक्षा मन्त्री, प्रधान सेनापति र यहाँका कर्नेल साहबहरूसँग चरणबद्ध छलफल गर्दै नगरवासीहरूको निम्ति भनेर उहाँहरूले छोडिदिनु भयो। हामीले सयौँ वर्ष त्यो पुरानो रानी पोखरीलाई पुरानै शैलीमा फर्कायौँ। आजकै दिन हामीले उद्घाटन गरेका थियौँ। त्यसकारण आज शिवरात्रि मात्र नभइकन एउटा महत्त्वपूर्ण दिनको रूपमा भक्तपुरले सम्झिरहनेछ र सँगसँगै आजको दिन 114औँ श्रमिक महिला दिवस पनि हो। त्यो अवसरमा हामीले यहाँ काम गर्ने महिला दिदीबहिनीहरूलाई आज सम्मान गर्यौँ। श्रमको सम्मान गर्नुपर्छ, श्रमिकको इज्जत हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। संसार श्रमिकहरूले बनाउँछन्, बनाइरहेका छन्। त्यसकारण श्रमिकहरूको हातलाई सम्मान गर्नु आजको महत्त्वपूर्ण काम पनि हो। यो अर्थमा आज हामीले पोखरी मन्दिर मात्र बनाइरहेका छैनौँ, संसारकै एउटा महत्त्वपूर्ण सम्पदा बनाइरहेका छौँ। आजका नयाँ पुस्तालाई हामी त्यो देखाइरहेका छौँ, देखाइरहनेछौँ र सयौँ वर्षसम्म पनि अब यो जीवित रहनेछ। त्यसकारण भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायत थुप्रै थुप्रै कामहरू गर्दै जनताको हितमा त्यसको उपयोग गर्दै आइरहेको छ। यो आजबाट हामीले सर्वसाधारण जनताको निम्ति खुला गर्नेछौँ र संसारले यो देख्न पाउनेछ र सयौँ वर्ष अगाडिको यो पोखरी आज र भोलिको पुस्ता साराले देख्न पाउनेछन्। त्यसको निम्ति सहयोग गर्नुहुने, विशेष गरिकन यसको सैद्धान्तिक रूपमा सहयोग गर्नुहुने आदरणीय नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यू, अहिलेका माननीय प्रेम सुवालज्यू, 2058 सालमा उहाँ त्यति बेला मेयर हुनुहुन्थ्यो। उहाँकै पहलमा, नेतृत्वमा यहाँका जनताले श्रमदान गरेर टोल टोलबाट खाजा बोकेर, कुटो कोलारो बोकेर यहाँ हामी घाँस सफा गर्न आउँथ्यौँ। आजको दिन उहाँलाई पनि हाम्रो नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै माननीय सुरेन्द्र राज गोसाइँज्यू लगायत यहाँ उपस्थित हुनुभएका धेरै साथीहरूको प्रत्यक्ष अप्रत्यक्ष यो पोखरी र मन्दिर निर्माणमा सहयोग छ। उहाँहरूको निम्ति उहाँहरूलाई हामी सम्मान गर्छौँ र सँगसँगै विशेष गरिकन डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ, जसले उहाँको नेतृत्वमा कार्यदल गठन गरिसकेपछि पहिलो चरणमा हामीले 1 महिना समय दियौँ, दोस्रो चरणमा 2 महिना समय दियौँ। त्यसपछि पनि उहाँहरूले यसलाई अझ बढी उत्खनन गर्नुपर्छ, यहाँ नयाँ नयाँ कुराहरू, चिजहरू भेटिन थालेका छन् भनिसकेपछि तपाईँहरूले आफ्नो अनुकूल समयमा मात्रै प्रतिवेदन पेश गर्नुहोस्। त्यो सत्य तथ्य पत्ता लगाइसकेपछि त्यो प्रतिवेदनको आधारमा हामी अगाडि बढ्छौँ भनेपछि उहाँहरूले 7 महिना लगाएर यसको उत्खनन अध्ययन प्रतिवेदन पेश गर्नुभयो र यो अध्ययन प्रतिवेदनकै आधारमा हामीले यो मन्दिर पोखरीको स्वरूप दिन सकेका हौँ। सुरुमा हामीले यो बाटोलाई पश्चिमतिर बनाएका थियौँ, नक्सामा त्यही थियो, त्यो अनुसार बनाउन खोजिरहेका थियौँ। यहाँ उत्खनन गर्ने क्रममा यो बाटो हाम्रो दक्षिणतिर पर्छ भनिसकेपछि नक्सा परिवर्तन गर्नु पर्यो। थुप्रै यसमा परिवर्तनहरू गर्नु परेका हामीसँग अनुभवहरू छन्। त्यसैले हामीले परम्परागत शैलीमै, मौलिक शैलीमै, हाम्रै जनशक्तिबाट परम्परागत शैलीमै र यो पुरातात्विक महत्त्व बोकेको यो सम्पदालाई संरक्षण गरौँ भनेर हामीले लाग्यौँ। आज एकदमै सफलताका साथ हामीले उद्घाटन गऱ्यौँ र भक्तपुरको एउटा महत्त्वपूर्ण यो सम्पदा निर्माण सम्पन्न भइसकेको छ। अझै केही यसमा गर्नुपर्ने परिमार्जनको निम्ति, अझ आकर्षण बढाउनको निम्ति यहाँहरूसँग भएको राय, सल्लाह, सुझावहरू छन् भने त्यो अनुसार हामी अगाडि बढ्ने नै छौँ र यहाँहरू हाम्रो आमन्त्रणमा आइदिनु भयो। लामो समयसम्म नासमानादेखि र्याली गर्दै बिहानदेखि अहिलेसम्म यहाँहरू बस्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो पोखरी र मन्दिर उद्घाटन कार्यक्रम पुस्तक विमोचन कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद।